इन्द्रेणी।
केमा बस्यो मोहनी, मुटु चस्क्यो नि, ज्यानै खायो मायाले, ए माया मोहनी, मुटु चस्क्यो नि।
हे युरोपको पाको छु पियार, मै हो कुमार, ए यो ज्यानलाई सियार।
ए पछि फेरि पार्छौ कि मार, किन अझै नभएको घरबार। लाइछौ बेसना, हे लाइछौ बेसना।
हे मनको पीडा भन्नु र मैले खै, घरकी बुढी ए छोडेर पहिला गए।
हे बनाउँछौ कि बाँच्छौ कि मरौ, तिमीमा नै खोट रहेछ के गरौँ। लाइछौ बेसना, हे लाइछौ बेसना, चिन्न नि नसक्ने रहेछ बेसना। सिरी सिरी हावा चल्यो, सम्झनामा मन जल्यो, कहिले भेट हुने होला, ए बारै हावा चल्यो, सम्झनामा
लय शब्द शिव हमाल, बहिनी दुर्गा खड्काको यो आवाज, दुर्गा खड्का र कुलेन्द्र विश्वकर्माले गाउनुभएको यो निकै मिठो गीत दुर्गा खड्काकै आवाजसँगै हिमालय टेलिभिजन अनि इन्द्रेणी.com युट्युब मार्फत विश्वभरिबाट इन्द्रेणीमा आजको कार्यक्रम हेर्नुभएका दर्शकमा हार्दिक हार्दिक स्वागत छ। चेक रिपब्लिकबाट बैकुण्ठ रायमाझी आउनुभएको छ मेरो आडमा। यसै गरी उहाँ समाजसेवी हुनुहुन्छ, अत्यन्तै प्रिय कलाकार। त्यसै गरी हङकङबाट मञ्जु थापा बहिनी आउनुभएको छ, यहाँलाई हार्दिक हार्दिक सम्मान। भने बहिनी सुर्खेतदेखि आउनु भएको छ दुर्गा खड्का, यहाँलाई धेरै धन्यवाद। हामी सबैका अभिभावक नारायण रायमाझी दाजु यहाँ हुनुहुन्छ, उहाँलाई हार्दिक हार्दिक सम्मान छ। यसै गरी ग्रिन सिटी अस्पतालका डाइरेक्टर आदरणीय दाई एलबी टन्डन आउनुभएको छ, उहाँलाई हार्दिक सम्मान छ, उहाँ समाजसेवी हुनुहुन्छ। यसै गरी प्राडा जीवलाल सापकोटा आउनुभएको छ, उहाँलाई हार्दिक हार्दिक सम्मान छ। निर्वर्तमान विभागीय प्रमुख अङ्ग्रेजी केन्द्रीय विभाग त्रिभुवन विश्वविद्यालयबाट उहाँ आउनुभएको छ। विद्यावारिधि अनुसन्धान समिति सदस्य पनि हुनुहुन्छ, उहाँ कवि एवं साहित्यकार पनि हुनुहुन्छ। जीवलाल सर, यहाँलाई हार्दिक हार्दिक स्वागत गर्दछु म। यहाँ अरू जति पनि आउनु भएको छ, हाम्रो सुर्खेतको भाइ मनबहादुर सुनवारदेखि यहाँ आमाहरूदेखि फुपूहरूदेखि सबै बुढाबुढी बुवा आमा दाजुभाइ दिदीबहिनीहरू, यहाँहरूलाई हार्दिक सम्मान छ। आज बहिनीको यो निकै मिठो गीत सुन्यो हामी, उहाँसँग छोटो कुराकानी गरेर आज यस्तो कडा दोहोरी सुन्नेछौँ। दुर्गा बहिनी कहाँ बस्नुहुन्छ? इन्डिया, हरियाणामा।
गुरुग्राम, हरियाणा, न्यु दिल्ली, हजुर त्यहाँ बस्छु। म चाहिँ यही रेकर्डिङको सिलसिलामा यहाँ आएको, बसाइ चाहिँ उतै छ मेरो, सुर्खेत घर हो।
अनि इन्डियामा कतिको हेर्नुहुन्छ कार्यक्रम?
अनि अलि टाइम नभएर पनि होला, कहिलेकाहीँ हेर्छु।
हे इन्द्रेणीमा पड्किन्छ तोप भयो भेट, ए हङकङ र युरोप लाइछौ बेसना, ए लाइछौ बेसना, चिन्न नि नसक्ने आइछ बेसना, पड्किन्छ तोप भयो भेट, ए हङकङ र युरोप लाइछौ बेसना, ए लाइछौ बेसना, चिन्न नि नसक्ने आइछ बेसना, ए लाइछौ बेसना, चिन्न नि नसक्ने आइछ बेसना।
हे देश छोडी विदेश गाह्रै छौ कति हेन्सम, बाहिर आरै छौ लाइछौ बेसना, हे लाइछौ बेसना, चिन्न नि नसक्ने लाइछौ बेसना, विदेश गाह्रै छौ कति हेन्सम, ए बाहिर आरै छौ लाइछौ बेसना, हे लाइछौ बेसना, चिन्न नि नसक्ने लाइछौ बेसना, हे लाइछौ बेसना, चिन्न नि नसक्ने लाइछौ बेसना।
हे मैले पनि एकोरो हेरे, तिमी पनि ए चिटिकै छौ के रे, लाइछौ बेसना, ए लाइछौ बेसना, चिन्न नि नसक्ने आइछ बेसना, एकोरो हेरे तिमी पनि ए चिटिकै छौ के रे, लाइछौ बेसना, ए लाइछौ बेसना, चिन्न नि नसक्ने आइछ बेसना, ए लाइछौ बेसना, चिन्न नि नसक्ने आइछ बेसना।
हे पहिलो भेट भएको छ हाम्रो, म भन्दा नि देखिन्छौ झन् राम्रो,
कपाल गलैमा माला, मान्छे राम्री तर ठिक छैन कि चाला। लाइछौ बेसना, ए लाइछौ बेसना, चिन्न नि नसक्ने आइछ बेसना। गलैमा माला मान्छे राम्री, ठिक छैन कि चाला। लाइछौ बेसना, ए लाइछौ बेसना, चिन्न नि नसक्ने आइछ बेसना। ए लाइछौ बेसना, चिन्न नि नसक्ने आइछ बेसना।
हे राम्री छैन मिठो छ बोली भुल्या छैन, गुन्यो र यो चोली लैछौ बेसना, हे लैछौ बेसना, चिन्न नि नसक्ने लैछौ बेसना, मिठो छ बोली भुल्या छैन, हे गुन्यो र यो चोली लैछौ बेसना, हे लैछौ बेसना, चिन्न नि नसक्ने लैछौ बेसना, हे लैछौ बेसना, चिन्न नि नसक्ने लैछौ बेसना।
हे ती आँखाले मलाई त मारे कन्ने हो कि ए भइसक्यो घरबारे। लाइछौ बेसना, ए लाइछौ बेसना, चिन्न नि नसक्ने आइछ बेसना। मलाई त मारे कन्ने हो कि ए भइसक्यो घरबारे। लाइछौ बेसना, लाइछौ बेसना, चिन्न नि नसक्ने आइछ बेसना। ए लाइछौ बेसना, चिन्न नि नसक्ने रहेछ बेसना।
ए उमेर गानी घर बार भा छैन, कन्ने केटा खोजेको पा छैन।
हे युरोपको पाएको छु पियार, मै हो कुमार, ए यो ज्यानलाई सियार। लाइछौ बेसना, ए लाइछौ बेसना, चिन्न नि नसक्ने आइछ बेसना। युरोपको पियार मै हो केटा, ए यो ज्यानलाई सियार। लाइछौ बेसना, ए लाइछौ बेसना, चिन्न नि नसक्ने आइछ बेसना। ए लाइछौ बेसना, चिन्न नि नसक्ने आइछ बेसना।
ए पछि फेरि पार छौ कि मार, किन अझै नभएको घरबार। लैछौ बेसना, हे लैछौ बेसना, चिन्न नि नसक्ने लैछ बेसना, पार छौ कि मार, किन अझै नभएको घरबार। लैछौ बेसना, हे लैछौ बेसना, चिन्न नि नसक्ने लैछ बेसना, हे लैछौ बेसना, चिन्न नि नसक्ने लैछ बेसना।
हे मनको पीडा भन्नु र मैले खै घरकी बुढी ए छोडेर पहिला गए। लैछौ बेसना, ए लैछौ बेसना, चिन्न नि नसक्ने आइछ बेसना। भन्नु र मैले खै घरकी बुढी ए छोडेर पहिला गए। लैछौ बेसना,
रहेछ के गरौँ लाइछौ बेसना, हे लाइछौ बेसना, चिन्न नि नसक्ने रहेछ फेसना। बाँचौँ कि मरौँ तिमीमा नै, ए खोट रहेछ के गरौँ लाइछौ बेसना, हे लाइछौ बेसना, चिन्न नि नसक्ने रहेछ फेसना, हे लाइछौ बेसना, चिन्न नि नसक्ने रहेछ फेसना।
ए गलत कुरा कसैलाई भन्दिन, झुटा कुरा ए यो जन्ममा मान्दिन। लाइछौ बेसना, ए लाइछौ बेसना, चिन्न नि नसक्ने आइछौ बेसना। कसैलाई भन्दिन गलत कुरा, ए यो ज्यानले मान्दिन। लाइछौ बेसना, ए लाइछौ बेसना, चिन्न नि नसक्ने आइछ बेसना। ए लाइछौ बेसना, चिन्न नि नसक्ने आइछ बेसना।
ए बोल्नुपर्छ मनमा भएको नि कति भयो, युरोपमा गएको नि लाइछौ बेसना, हे लाइछौ बेसना, चिन्न नि नसक्ने रहेछ फेसना। मनमा भएको नि कति भयो, युरोपमा गएको नि लाइछौ बेसना, हे लाइछौ बेसना, चिन्न नि नसक्ने रहेछ फेसना, हे लाइछौ बेसना, चिन्न नि नसक्ने रहेछ फेसना।
हे 12 वर्ष भो युरोप गएको तिमीले बुढो, ए किन हो नपाएको? लाइछौ बेसना, ए लाइछौ बेसना, चिन्न नि नसक्ने आइछ बेसना। हो युरोप गएको तिमीले बुढो, ए किन हो नपाएको? लाइछौ बेसना, लाइछौ बेसना, चिन्न नि नसक्ने आइछ बेसना। लाइछौ बेसना, चिन्न नि नसक्ने आइछ बेसना।
ए म त अन्यल परेछु जहिले नि मनले खाएको, भेट्दिन कहिले नि लाइछौ बेसना, हे लाइछौ बेसना, चिन्न नि नसक्ने रहेछ फेसना। अन्यल छ जहिले नि मनले खाएको, भेट्दिन कहिले नि लाइछौ बेसना, हे लाइछौ बेसना, चिन्न नि नसक्ने रहेछ फेसना, हे लाइछौ बेसना, चिन्न नि नसक्ने रहेछ फेसना।
आकी रहेछौ हङकङमा घुमेर कति भयो भन्देऊ त उमेर। लाइछौ बेसना, लाइछौ बेसना, चिन्न नि नसक्ने आइछ बेसना। हङकङमा घुमेर कति भयो ए भन्देऊ त उमेर। लाइछौ बेसना, लाइछौ बेसना, चिन्न नि नसक्ने आइछ बेसना। लाइछौ बेसना, चिन्न नि नसक्ने आइछ बेसना।
ए अझै पनि गएको छैन उमेर सोध्नुहुन्न, केटीको उमेर लाइछौ बेसना, हे लाइछौ बेसना, चिन्न नि नसक्ने रहेछ फेसना। गएको छैन उमेर सोध्नुहुन्न, केटीको उमेर लाइछौ बेसना, हे लाइछौ बेसना, चिन्न नि नसक्ने
आए जस्ती देख्छु मुहार, ए दुईटा छोरा छोरी पाए जस्ती लाइछौ बेसना, ए लाइछौ बेसना, चिन्न नि नसक्ने रहेछ बेसना। काटेर आए जस्ती देख्छु मुहार, ए छोरा छोरी पाए जस्ती लाइछौ बेसना, ए लाइछौ बेसना, चिन्न नि नसक्ने आइछ बेसना, ए लाइछौ बेसना, चिन्न नि नसक्ने आइछ बेसना।
ए तिम्रो बरु ठिक छैन चालनी लाको रहेछौ, रुद्राक्षे मालाले लाइछौ बेसना, ए लाइछौ बेसना, चिन्न नि नसक्ने रहेछ बेसना। ठिक छैन चालनी लाको रहेछौ, ए रुद्राक्षे मालाले लाइछौ बेसना, ए लाइछौ बेसना, चिन्न नि नसक्ने रहेछ बेसना, ए लाइछौ बेसना, चिन्न नि नसक्ने रहेछ बेसना।
हे आएको म त चिटिक्क बनेर माला लाएसी, ए तिमीलाई पाइन्छ कि भनेर लाइछौ बेसना, ए लाइछौ बेसना, चिन्न नि नसक्ने आइछ बेसना। चिटिक्क बनेर माला लाएसी तिमीलाई पाइन्छ कि भनेर लाइछौ बेसना, ए लाइछौ बेसना, चिन्न नि नसक्ने आइछ बेसना, ए लाइछौ बेसना, चिन्न नि नसक्ने आइछ बेसना।
ए भन्छु मैले नभन कसैलाई, मार्न सक्छौ बिट युरोपको बसाइलाई लाइछौ बेसना, हे लाइछौ बेसना, चिन्न नि नसक्ने रहेछ बेसना। नभन कसैलाई मार्न सक्छ युरोपको बसाइलाई लाइछौ बेसना, हे लाइछौ बेसना, चिन्न नि नसक्ने रहेछ बेसना, हे लाइछौ बेसना, चिन्न नि नसक्ने रहेछ बेसना।
हे बेगरेसी तिमलाई नि लाने हो, अब युरोप सँगसँगै जाने हो। लाइछौ बेसना, ए लाइछौ बेसना, चिन्न नि नसक्ने आइछ बेसना। तिमीलाई नि लाने हो अब युरोप ए सँगसँगै जाने हो। लाइछौ बेसना, ए लाइछौ बेसना, चिन्न नि नसक्ने आइछ बेसना, ए लाइछौ बेसना, चिन्न नि नसक्ने आइछ बेसना।
हे लाउँछन् माया बेसरी रुन्छन् रे युरोपेली, बेमानी हुन्छन् रे लाइछौ बेसना, हे लाइछौ बेसना, चिन्न नि नसक्ने रहेछ बेसना। बेसरी रुन्छन् रे युरोपेली, हे बेमानी हुन्छन् रे लाइछौ बेसना, हे लाइछौ बेसना, चिन्न नि नसक्ने रहेछ बेसना, हे लाइछौ बेसना, चिन्न नि नसक्ने रहेछ बेसना।
हे कोहीले झुट बोल्दिन रामा राम, ए तिमीलाई झुट ए बोले त मरिजाम। लाइछौ बेसना, ए लाइछौ बेसना, चिन्न नि नसक्ने आइछौ बेसना। बोल्दिन रामा राम तिमीलाई झुट, ए बोले त मरिजाम।
संस्थासँगै बिजनेस नि छ हाम्रो, हङकङ भन्दा युरोपै छ राम्रो। लाइछौ बेसना, ए लाइछौ बेसना, चिन्न नि नसक्ने आइछ फेसना। बिजनेस नि छ हाम्रो हङकङ भन्दा युरोपै छ राम्रो। लाइछौ बेसना, ए लाइछौ बेसना, चिन्न नि नसक्ने आइछ फेसना। ए लाइछौ बेसना, चिन्न नि नसक्ने आइछ फेसना।
हे तिम्रो मनलाई अब त फेर न, तिमीलाई के थाहा हङकङ आइहेर न। लाइछौ बेसना, हे लाइछौ बेसना, चिन्न नि नसक्ने रहेछ फेसना। अब त फेर न, तिमीलाई के थाहा, हे हङकङ आइहेर न। लाइछौ बेसना, हे लाइछौ बेसना, चिन्न नि नसक्ने रहेछ फेसना। हे लाइछौ बेसना, चिन्न नि नसक्ने रहेछ फेसना।
हे तिमीलाई लान्छु अरू गई जान्दैन, घर ज्वाइँ बस्न यो ज्यानले मान्दैन। लाइछौ फेसना, ए लाइछौ फेसना, चिन्न नि नसक्ने आइछ फेसना। यो अरू केही जान्दैन घर ज्वाइँ बस्न, यो मन मान्दैन। लाइछौ फेसना, ए लाइछौ फेसना, चिन्न नि नसक्ने आइछ फेसना। ए लाइछौ फेसना, चिन्न नि नसक्ने आइछ फेसना।
हे त्यसो भन्दा मन मेरो रुन्न त आफ्नै देशमा बसम्भो हुन्न त। लाइछौ बेसना, हे लाइछौ बेसना, चिन्न नि नसक्ने रहेछ फेसना। मन मेरो रुन्न त आफ्नै देशमा ए बसम्भो हुन्न त। लाइछौ बेसना, हे लाइछौ बेसना, चिन्न नि नसक्ने रहेछ फेसना। हे लाइछौ बेसना, चिन्न नि नसक्ने रहेछ फेसना।
हे तिम्रो दिलमा सुटुक्क पस्ने हो हङकङ होइन, ए नेपालमै मेडिटेसन गरेर बस्ने हो। लाइछौ फेसना, ए लाइछौ फेसना, चिन्न नि नसक्ने आइछ फेसना। सुटुक्क पस्ने हो हङकङ होइन, नेपालमै बस्ने हो। लाइछौ फेसना, ए लाइछौ फेसना, चिन्न नि नसक्ने आइछ फेसना। ए लाइछौ फेसना, चिन्न नि नसक्ने आइछ फेसना।
हे जान्न विदेशमा पनि अब त देशले कोल्टो फेर्या छ अब त। लाइछौ बेसना, हे लाइछौ बेसना, चिन्न नि नसक्ने रहेछ फेसना। जान्न अब त देशले कोल्टो फेर्या छ अब त। लाइछौ बेसना, हे लाइछौ बेसना, चिन्न नि नसक्ने रहेछ फेसना। हे लाइछौ बेसना, चिन्न नि नसक्ने रहेछ फेसना।
हे तिम्रो विश्वास ला छैन मलाई खोइ जारी माग्न, पछि आउने पो हुन् कि कोही। लाइछौ बेसना, ए लाइछौ बेसना, चिन्न नि नसक्ने आइछ फेसना। ला छैन मलाई खोइ जारी माग्न, आउने पो हुन् कि कोही। लाइछौ बेसना, भइछौ, यो झोला बोकन जेठाजु हुन्, ए नारायण रायमाझी दाईलाई ढोगन लाइछौ बेसना, ए लाइछौ बेसना, चिन्न नसक्ने आइछ फेसना। यो झोला बोकन जेठाजु हुन्, ए नारायण दाईलाई ढोगन लाइछौ बेसना, ए लाइछौ बेसना, चिन्न नसक्ने आइछ फेसना, ए लाइछौ बेसना, चिन्न नसक्ने आइछ फेसना।
ए तर्न सक्छौ पालपाली घेरो त नारायण दाई, माइती हुन् मेरो त लाइछौ बेसना, हे लाइछौ बेसना, चिन्न नि नसक्ने रहेछ फेसना। पालपाली घेरो त नारायण दाई, माइती हुन् मेरो त लाइछौ बेसना, हे लाइछौ बेसना, चिन्न नि नसक्ने रहेछ फेसना, हे लाइछौ बेसना, चिन्न नि नसक्ने रहेछ फेसना।
ए हाम्रो कुलको नारायण दाई देउतै हुन्, नेपाल भरका ए रायमाझी एउटै हुन्। लाइछौ बेसना, ए लाइछौ बेसना, चिन्न नि नसक्ने आइछ फेसना। नारायण दाई देउतै हुन् नेपाल भरका, ए रायमाझी एउटै हुन्। लाइछौ बेसना, ए लाइछौ बेसना, चिन्न नि नसक्ने आइछौ बेसना, ए लाइछौ बेसना, चिन्न नि नसक्ने आइछौ बेसना।
ए गुलमेली त हुन्छन् कि जाली ठुलै मनका, हुन्छन् नि पालपाली लाइछौ बेसना, हे लाइछौ बेसना, चिन्न नि नसक्ने रहेछ फेसना। हुन्छन् नि जाली ठुलै मनका, ए हुन्छन् नि पालपाली लाइछौ बेसना, हे लाइछौ बेसना, चिन्न नि नसक्ने रहेछ फेसना, हे लाइछौ बेसना, चिन्न नि नसक्ने रहेछ फेसना।
हे गुलमेलीको नेपालमै शान छ, पालपालीलाई ए मेरो नि सम्मान छ। लाइछौ बेसना, ए लाइछौ बेसना, चिन्न नसक्ने आइछ फेसना। नेपालमै शान छ पालपालीलाई, ए मेरो नि सम्मान छ। लाइछौ बेसना, ए लाइछौ बेसना, चिन्न नि नसक्ने आइछ फेसना, ए लाइछौ बेसना, चिन्न नि नसक्ने आइछ फेसना।
हे धन्य छ है पालपाली पाएको छ बल्ल केटा, ठिक ठाउँमा आएको छ। लाइछौ बेसना, हे लाइछौ बेसना, चिन्न नि नसक्ने रहेछ फेसना। धन्यले पाएको छ बल्ल केटा, ठिक ठाउँमा आएको छ। लाइछौ बेसना, हे लाइछौ बेसना, चिन्न नि नसक्ने रहेछ फेसना, हे लाइछौ बेसना, चिन्न नि नसक्ने रहेछ फेसना।
ए युरोप हुँदै घुमाउला लन्डन गुलमेली हुन्, ए मेरो बुवा लोकबहादुर टन्डन। लाइछौ बेसना, ए लाइछौ बेसना, चिन्न नसक्ने आइछ बेसना। घुमाउला लन्डन गुलमेली हुन्, ए लोकबहादुर टन्डन। लाइछौ बेसना, ए लाइछौ बेसना, चिन्न
काटन लाइछौ बेसना, हे लाइछौ बेसना, चिन्न नि नसक्ने रहेछ फेसना। मन मुटु साटन भन्छु मैले, त्यो टुपी काटन लाइछौ बेसना, हे लाइछौ बेसना, चिन्न नि नसक्ने रहेछ फेसना। हे लाइछौ बेसना, चिन्न नि नसक्ने रहेछ फेसना।
ए यो टुप्पी त यो मेरो शान हो, आध्यात्मिक यात्राको पहिचान हो। लाइछौ बेसन, ए लाइछौ बेसन, चिन्न नि नसक्ने आइछ बेसन। यो मेरो शान हो, आध्यात्मिक यात्राको पहिचान हो। लाइछौ बेसन, ए लाइछौ बेसन, चिन्न नि नसक्ने आइछ बेसन। ए लाइछौ बेसन, चिन्न नि नसक्ने आइछ बेसन।
ए मनको तिर्खा बल्ल पो मेटियो, त्यही धर्मले यहाँसम्म भेटियो। लाइछौ बेसना, हे लाइछौ बेसना, चिन्न नि नसक्ने रहेछ फेसना। बल्ल पो मेटियो, त्यही धर्मले यहाँसम्म भेटियो। लाइछौ बेसना, हे लाइछौ बेसना, चिन्न नि नसक्ने रहेछ फेसना। हे लाइछौ बेसना, चिन्न नि नसक्ने रहेछ फेसना।
ए यही टुप्पीमा मन मुटु जोडाउँछु, माछा मासु तिमलाई नि छोडाउँछु। लाइछौ बेसन, ए लाइछौ बेसन, चिन्न नि नसक्ने आइछौ बेसन। मन मुटु जोडाउँछु, माछा मासु ए तिमलाई नि छोडाउँछु। लाइछौ बेसन, ए लाइछौ बेसन, चिन्न नि नसक्ने आइछौ बेसन। ए लाइछौ बेसन, चिन्न नि नसक्ने आइछौ बेसन।
ए तिमीले कुरा बुझेनौ किन, माछा मासु बिना म सक्दिन। लाइछौ बेसना, हे लाइछौ बेसना, चिन्न नि नसक्ने रहेछ फेसना। बुझेनौ किन माछा मासु ए बिना म सक्दिन। लाइछौ बेसना, हे लाइछौ बेसना, चिन्न नि नसक्ने रहेछ फेसना। हे लाइछौ बेसना, चिन्न नि नसक्ने रहेछ फेसना।
ए टक्कर दिएर खेली छन् जुहारी, ए नारायण दाजु ए कस्ती छन् बुहारी। लाइछौ बेसन, ए लाइछौ बेसन, चिन्न नि नसक्ने आइछौ बेसन। खेली छन् जुहारी नारायण दाजु ए कस्ती छन् बुहारी। लाइछौ बेसन, ए लाइछौ बेसन, चिन्न नि नसक्ने आइछौ बेसन। ए लाइछौ बेसन, चिन्न नि नसक्ने आइछौ बेसन।
ए बिर्सिँदैन चोली र सारी भन्ने भइयो, गुल्मीको बुहारी। लाइछौ बेसना, हे लाइछौ बेसना, चिन्न नि नसक्ने रहेछ फेसना। चोली र सारी भन्ने भइयो, गुल्मीको बुहारी। लाइछौ बेसना, हे लाइछौ बेसना,
नारायण दाइको कृपाले जुराको भगवानले भने झैँ पुराको लाइछौ बेसना, ए लाइछौ बेसना, चिन्न नि नसक्ने आइछ बेसना। कृपाले जुराको भगवानले भने झैँ पुराको लाइछौ बेसना, ए लाइछौ बेसना, चिन्न नि नसक्ने आइछ बेसना, ए लाइछौ बेसना, चिन्न नि नसक्ने आइछ बेसना।
ए आज यतै गरौँ बास भोलि पाल्पा पर्सि चाहिँ तम्घास लाइछौ बेसना, ए लाइछौ बेसना, चिन्न नि नसक्ने रहेछ बेसना। बसौँ बास भोलि पाल्पा हे पर्सि चाहिँ गङ्गास लाइछौ बेसना, ए लाइछौ बेसना, चिन्न नि नसक्ने रहेछ बेसना, ए लाइछौ बेसना, चिन्न नि नसक्ने रहेछ बेसना।
छैन अब के मलाई चिन्ता बुटोल मानी, ए बास बसौँ एक दिन त लाइछौ बेसना, ए लाइछौ बेसना, चिन्न नि नसक्ने आइछौ बेसना। ए मलाई चिन्ता बुटोल मानी, ए बास बसौँ एक दिन त लाइछौ बेसना, ए लाइछौ बेसना, चिन्न नि नसक्ने आइछ बेसना, ए लाइछौ बेसना, चिन्न नि नसक्ने आइछ बेसना।
ए बरु हिँड तिनौमा तरिन्छ बुटोल त गरमीले मरिन्छ लाइछौ बेसना, ए लाइछौ बेसना, चिन्न नि नसक्ने रहेछ बेसना। तिनौ तरिन्छ बुटोलमा त गर्मीले मरिन्छ लाइछौ बेसना, ए लाइछौ बेसना, चिन्न नि नसक्ने रहेछ बेसना, ए लाइछौ बेसना, चिन्न नि नसक्ने रहेछ बेसना।
हे गर्मी खप्ने नभए बानी, त्यसो भए पोखरा जाउँसानी लाइछौ बेसना, ए लाइछौ बेसना, चिन्न नि नसक्ने आइछौ बेसना। नभए बानी त्यसो भए पोखरा जाउँसानी लाइछौ बेसना, ए लाइछौ बेसना, चिन्न नि नसक्ने आइछ बेसना, ए लाइछौ बेसना, चिन्न नि नसक्ने आइछ बेसना।
ए चोखो माया पिरती लाम्ला नि पोखराको सारङकोट जाउँला नि लाइछौ बेसना, ए लाइछौ बेसना, चिन्न नि नसक्ने रहेछ बेसना। पिरती लाम्ला नि पोखराको सारङकोट जाउँला नि लाइछौ बेसना, ए लाइछौ बेसना, चिन्न नि नसक्ने रहेछ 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 बेसना।
जोरदार ताली दिउँ। लाइछौ बेसना चिन्न नै नसक्ने आइछ फेसना। नारायण रायमाझीको यो सर्वप्रिय एउटा पुस्ताबाट अर्को पुस्तामा यो दोहोरीको विकासलाई अझ माथि पुर्याएको यो भाका नारायण दाईलाई हार्दिक हार्दिक सम्मानसहित आज पनि हिमालय टेलिभिजन इन्द्रेणी.com युट्युबमा हाम्रो हङकङकी गायिका मञ्जु थापा र चेक रिपब्लिक युरोपका कलाकार बैकुण्ठ रायमाझीका बीचमा निकै मिठो दोहोरी भयो। मञ्जु थापा बहिनी आफैमा उत्कृष्ट गायिका हुनुहुन्छ, बैकुण्ठ रायमाझी त्यस्तै उत्कृष्ट कलाकार हुनुहुन्छ। चेक रिपब्लिकनका पूर्व एनआरएनका अध्यक्ष पनि यहाँ हुनुहुन्छ अनि अन्तर्राष्ट्रिय नेपाली कलाकार समाजका निवर्तमान अध्यक्ष, नवमती सांस्कृतिक समितिका अध्यक्ष पनि हुनुहुन्छ र वामी टक्सारमा अस्ति भर्खरै गुरुहरूलाई सम्मान गर्नुका साथै पदयात्रा कार्यक्रम पनि भर्खरै गर्नुभएको थियो। उहाँ सामाजिक अभियन्ता हुनुहुन्छ र गाउँ फर्क अभियान उहाँको मूल नारा हो। कहिले गाउँमा घाँसको भारी बोक्दै गाउँका मानिसहरूलाई उत्साह थप्नु भएको हुन्छ, कहिले हलो जोत्दै अनेक खालका त्यस्ता कृषिमा आकर्षक आकर्षक आफ्ना प्रस्तुति दिनुहुन्छ अथवा सहभागी हुनुहुन्छ। मन्जु बहिनी पनि धेरै पटक अप्ठ्यारोमा परेका कलाकारलाई सपोर्ट गर्नुहुन्छ। उहाँ राष्ट्रिय लोकदोहोरी गीत प्रतिष्ठान हङकङ शाखाको अध्यक्ष हुनुहुन्छ, पाल्पा समाज हङकङको उपाध्यक्ष हुनुहुन्छ, अरू सामाजिक काममा निकै अग्रणी हुनुहुन्छ। बैकुण्ठ दाई, कस्तो मिठो गीत गाउनुभएको, यहाँलाई स्वागत छ।
हजुरलाई एकदमै धन्यवाद। विशेष गरी यहाँ आजको दिन चाहिँ विशेष लाग्यो, किनभने मैले हाम्रो आदरणीय दाजु नारायण रायमाझी दाजुलाई एक दिन हामी सँगै जानुपर्छ भन्नुभएको थियो। हाम्रो लोकबहादुर टन्डन बुवा पर्नुहुन्छ हाम्रो नाताले, हाम्रो प्रडा जीवलाल सापकोटा गुरु हुनुहुन्छ, उहाँ त्रिभुवन विश्वविद्यालय अङ्ग्रेजी विभागको प्रमुख हुनुहुन्थ्यो पहिला, अहिले निवर्तमान हुनुभएको छ क्या। अरू विभिन्न सेक्टरमा पिएचडी गर्नेहरूलाई प्रशिक्षण दिने अब विभिन्न कुराहरू गर्नुहुन्छ। भनेपछि विद्याभारती भन्दा पनि अलि माथिबाट गर्नुहुन्छ काम उहाँलाई। उहाँलाई धेरै सम्मान छ, सबैजनालाई सम्मान छ। इन्द्रेणीको टिमलाई, हाम्रो प्रतिमाजीसँग पहिला पनि भेट भएको थियो यहीँ हामी सँगसँगै है, सबै टिमलाई धन्यवाद भन्न चाहन्छु। विशेष गरी हाम्रो कृष्ण कँडेलजीले एउटा संस्कृति, हाम्रो सभ्यताहरूलाई आफ्नो काँधमा जुरुक्क बोकेर एक्लै बोकेर हिँड्नु है जस्तो लाग्छ कहिलेकाहीँ त। तर सबै टिमले साथ दिनुभएको छ, सम्पूर्ण टिमलाई पनि। र यो इन्द्रेणी हेरेर बस्नुहुने संसारभरिका नेपाली मन र नेपालीपनहरूलाई पनि मेरो नमन भन्न चाहन्छु।
मन्जु बहिनी, यहाँलाई हार्दिक हार्दिक स्वागत छ।
धन्यवाद कृष्ण दाई। संसारभरि रहेर इन्द्रेणी कार्यक्रम हेर्नुहुने सबैलाई मेरो नमस्कार, धन्यवाद दिन चाहन्छु। इन्द्रेणीलाई धेरै माया गरिदिनु होला। आज म फेरि 2-3 वर्षपछिको ग्यापमा फेरि यहाँ इन्द्रेणी आउन पाएँ, यसको मौका जुराइदिनु भयो। मेरो अग्रज हुनुहुन्छ दाई, एकदम वरिष्ठ कलाकार, मेरो माइती राजा भन्न चाहन्छु। नारायण दाईलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु आज यो यति रमाइलो माहौल बनाइदिनु भएकोमा। त्यस्तै उहाँ मैले चाहिँ पहिलो भेट हो हाम्रो, उहाँसँग नै भेट भयो, खुसी लाग्यो। लोकबहादुर टन्डन हुनुहुन्छ, उहाँसँग पहिलो भेट हो, एकदम खुसी लाग्यो। उहाँ युरोपबाट आउनुभएको बैकुण्ठ रायमाझीसँग आज दोहोरी गाउने मौका पाएँ, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु सबैलाई। एकदम खुसी पनि लाग्यो, रमाइलो लाग्यो। अनि हाम्रो वाद्यवादक दाईहरू, भाइहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। म हङकङमा बसेर पनि एकदमै जहिले पनि यो इन्द्रेणी कार्यक्रममा आउने बित्तिकै म चाहिँ टिभी खोलेर हेरिरहन्छु। निरन्तर यो कार्यक्रममा खटिरहनु भएको छ, उहाँहरूलाई एकदमै धन्यवाद दिन चाहन्छु। हजुरहरूको यो कला समय सबै दिनुभएको छ इन्द्रेणी टिमलाई। संसारभरि रहनुहुने सबैले एकदम माया गरिदिनु होला, हौसला दिनुहोला। यो इन्द्रेणी भनेको दुखी गरिबको एउटा मलमपट्टि लगाउने घर हो, यो सम्झिनु होला। अनि त्यस्तै मेरो साथमा हुनुहुन्छ बहिनीहरू, उहाँहरू पनि एकदमै खटिनुहुन्छ। दोहोरी गाउन कति जान्नु पनि हुन्छ, म त उहाँहरू जस्तो त गाउन जान्दिनँ, तर पनि आज धेरै पछि भेट भयो, बहिनीहरूलाई धेरै धेरै धन्यवाद। श्रीराम जय, जहिले पनि यस्तै झिल्के देखिनुहोस् है हजुर, सधैँ मेरो आशीर्वाद लागोस्, सधैँ हाँसिरहनु होला, निरोगी रहिरहनु होला। तपाईँ यो दोहोरीमा बसेर हाँसेर गएको एकदमै राम्रो देखिन्छ। सबैजनालाई, मेरो दिदी हुनुहुन्छ उहाँ, दिदीलाई नमस्कार। सबैजनालाई, आमा दिदीबहिनीहरू सबैलाई यहाँ आएर साथ सपोर्ट गरिदिनु भएको छ, रमाइलो गरिदिनु भएको छ, धेरै धेरै धन्यवाद है।
सिल्भर सिक्सको वान थेरापी ओइल नारायण रायमाझी दाईलाई दिनुहोला भन्नुभएको छ, त्यसकारण यो उपहार हामी दाईलाई दिनेछौँ। बुवाको आफ्नो जसको ज्यान दुखो, घुँडा दुखो, केही दुखो भने मालिस गरेपछि फिट हुन्छ भन्नुभएको छ। अनि एलबी टन्डनले दुनियाँलाई साथ दिनुहुन्छ बिरामीलाई, त्यसकारण उहाँको ज्यान दुखो भने यही दल्नु भन्नुभएको छ है।
धेरै धेरै यो चाहिँ वार्म थेरापी मैले चाहिँ मन पराउँछु। मैले यो लगाएको पनि छु होइन। र यो बिचमा मैले चाहिँ खोजेको नपाएको हुनाले मैले तपाईँसँग यो कुराहरू गरेको पनि थिएँ। आज यो मलाई दिनुभयो, धेरै धेरै धन्यवाद छ, म यो लगाउँछु।
नारायण रायमाझी दाजु जसले सबै कलाकारलाई उत्तिकै माया गर्नुहुन्छ, संस्कृतिलाई कति माया गर्नुहुन्छ, आज दाई पनि आउनु भएको छ, उहाँलाई हार्दिक सम्मान गर्दै के भन्नुहुन्छ हजुर?
सबैलाई नमस्कार। आजभन्दा करिब 3 महिना अगाडि चेक रिपब्लिकबाटै, युरोपबाटै प्रिय भाइ वैकुण्ठले दाजु म आउँदैछु इन्द्रेणीमा जानुपर्छ है भन्नुभएको थियो। मैले त्यति बेला नै ओट दिएको थिएँ, आउनुहोस् न जाउँला भनेको थिएँ। आज यहाँ लोकबहादुर दाजु अनि डाक्टर साहबको बिचमा बसेर अत्यन्तै रमाइलोसँग चाहिँ करिब झन्डै 2 घन्टा समय बिताइयो। मैले मन्जु बहिनीलाई जुगै भइसक्यो चिनेको, तर चाहिँ बहिनीको चाहिँ यो पाटो यति कुशल, यति राम्रो गायिका, यति क्षमता छ भन्ने चाहिँ मलाई थाहा थिएन। यति राम्रोसँग गाउनु हुँदो रहेछ। परदेशमा बसेर पनि दोहोरीमा चाहिँ यत्तिकै अब अनुराग, यसमा लगाव, यी दुईजना परदेशमा बसेर देशको माया बोकेर आफ्नो संस्कृतिलाई चाहिँ विदेशमा चाहिँ प्रचार प्रसार गर्ने प्रिय भाइ बैकुण्ठ अनि मेरो प्रिय बहिनी मन्जु, अनि अर्की परदेशी गायिका दुर्गा खड्का, उहाँ पनि रेकर्डिङको सिलसिलामा आउनुभएको, परदेशमा बसेर पनि आज उहाँको पनि गीत सुनियो। यहाँहरूको परदेशको बसाइ सुखद होस्, मङ्गलमय होस्। इन्द्रेणी त म हरेक महिना महिना जस्तोमा चाहिँ आइरहेकै छु। सबैलाई धन्यवाद, नमस्कार।
अनि डाक्टर साहब केही भन्नु छ हजुर?
धन्यवाद। इन्द्रेणी जस्तो नाम छ नि, त्यो सप्तरङ्गी छ। नेपालको कुना कन्दरा पहरा छहराका सुशीलीहरूलाई मञ्च दिएर नेपालको सांस्कृतिक फाँटलाई उजिल्याउने र विश्वव्यापी गर्ने काममा इन्द्रेणीको भूमिका अहम छ। र मैले अङ्ग्रेजी विभागमा अध्यक्ष हुँदाखेरि बिएको थर्ड इयरको भिजुअल आर्ट्स भन्ने कोर्स छ कि, त्यहाँ हामीले सिङ्गिङ, डान्सिङ अनि डकुमेन्टरीका कुरा राख्छौँ। र त्यसमा हामीले एकपल्ट यो सिङ्गिङमा सोरठी सङ्घ हाम्रो बैकुण्ठ भाइले बनाउनु भएको त्यो, अनि राईको धान नाच र थारूको चाहिने लाठी नाचलाई हामीले कोर्समा राखेका छौँ। र त्यो अङ्ग्रेजीको विद्यार्थीले थ्योरी अङ्ग्रेजीमा पढ्छन् र भिडियो चाहिँ इक्जाम्पलको रूपमा तिनीहरूले हेर्छन् कि। र त्यसैले राम्रा राम्रा गीत सङ्गीतका यदि उत्कृष्ट भिडियोहरू हुन्छन् भने त्यसलाई हामीले बिएको, एमएको अङ्ग्रेजीमा र पाठ्यक्रममा पनि समावेश गर्न सकिने। र आज यो म कार्यक्रम आउँदाखेरि म पनि गीत सङ्गीतमा त गाउन जान्दिनँ, तर मलाई लेख्न त्यहाँदेखिको आउँछ। त्यसैले यस मतलब आज पहिलोपटक म यहाँ आएको छु। बैकुण्ठ भाइले अति गर्नुभयो, त्यसपछि म लास्ट आवरमा चाहिँ कार्यक्रम छोट्याएर यतापट्टि आएको छु। र यो मेरो एकदम पहिलो हो। यो मेरो the journey of thousand mile single single step भन्छ। यो हजारौँ माइलको यात्रा, आज पहिलो यात्रा इन्द्रेणीमा टेकेको छु। इन्द्रेणीको मतलब यसलाई विकास गर्नलाई, अगाडि बढाउनलाई यथाशक्य यथोचित सहयोग गर्ने वचनबद्धता व्यक्त गर्दै अन्तमा जय इन्द्रेणी, जय कला, जय कलाकार।
टन्डन दाजु।
धन्यवाद। सुनलाई चिन्ने कसी लगाएर मानिसलाई चिन्ने व्यवहार गरेर भन्छन्। आजको यो कला मन्जु बहिनी र हाम्रो बैकुण्ठ रायमाझी, बैकुण्ठ रायमाझीलाई त म चिनेको 1 वर्ष मात्रै भएको छ। वामी टक्सारमा म चाहिँ त्यहाँ गएको थिएँ कार्यक्रममा। त्यो कार्यक्रममा त्यहाँ देख्दाखेरि म एकदम चाहिँ भावुकै भएको थिएँ। त्यो कार्यक्रमहरू यस्तो चाहिँ राम्रो भएको थियो, तर मलाई लागेको थिएन बैकुण्ठबाट यति धेरै राम्रो गीत चाहिँ जान्छ भनेर। तर आज यो सुन्ने मौका पनि पाइयो र यो हाम्रो मन्जु बहिनीलाई पनि धेरै धेरै धन्यवाद छ। हङकङमा बसेर पनि यति धेरै चाहिँ नेपाललाई माया गर्नुभएको छ र इन्द्रेणीमा आएर तपाईँले जसरी यो प्लेटफर्म एउटा कृष्णजीले दिनुभएको छ, यो कृष्णजी र मेरो चाहिँ बिचमा धेरै कामहरू हामीले गरिरहेका छौँ। गरिब असहायहरूको लागि हामीले जुन किसिमको काम गरेका छौँ, वास्तवमा इन्द्रेणीले यहाँबाट पैसा बाँडेर, मैले ग्रिन सिटी हस्पिटलबाट सेवा बाँडेर त्यहाँबाट चाहिँ निःशुल्क औषधि उपचार गर्ने कामहरू अस्ति मात्रै मैले चाहिँ एकजना विराज राईलाई किडनीमा चाहिँ पत्थरी परेको करिब 2.5 लाख जति खर्च ग्रिन सिटी हस्पिटलको तर्फबाट निःशुल्क गरेर मैले चाहिँ पठाइदिएको छु। उहाँका चाहिँ दुईजना श्रीमान श्रीमती नै आँखा नदेख्ने हुनुहुँदो रहेछ र उहाँहरू चाहिँ बाटामा गीत गाएर हिँड्ने मान्छे, त्यस्तो मान्छेलाई पनि मैले चाहिँ औषधि उपचार ग्रिन सिटीबाट अस्ति मात्रै मैले चाहिँ मधु राई भन्ने एकजना चाहिँ मोटी हुनुहुँदो रहेछ, 3चोटि 4चोटि उहाँलाई चाहिँ अपरेसन थिएटरमा लगेर प्रेसर बढ्ने अनि अपरेसन गर्न नमिल्ने त्यस्तो अवस्थाबाट अपरेसन गरेर चाहिँ हामीले चाहिँ निःशुल्क गरेका छौँ। र यो इन्द्रेणीसँग ग्रिन सिटी हस्पिटलको सहकार्यको मैले चाहिँ भूमिका देखेको छु। चाँडोभन्दा चाँडो हाम्रो चाहिँ भूमिका जोडियोस् र हामी गरिब असहायहरूको लागि योभन्दा अझै बढी के सेवा गर्न सकिन्छ, देश विदेशमा बस्ने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूले हुने खानेले हुँदा खानेलाई चाहिँ सहयोग गर्नुपर्छ भन्ने कुरा मैले बुझेको छु। त्यस भएको हुनाले पनि म चाहिँ यो इन्द्रेणी कार्यक्रममा आइरहेको हुन्छु र विशेष गरेर मलाई आज यहाँ बैकुण्ठजीले चाहिँ बोलाउनु भएको थियो। बैकुण्ठ मेरो एकदम नजिकको चाहिँ मान्छे बन्न सक्नु भएको छ, उहाँको ठाउँमा पनि मलाई बोलाइरहनु भएको छ। सायद म अब चाँडोभन्दा चाँडो त्यतातिर पनि जानेछु। धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद छ। तपाईँ नाम के हो?
चन्द्रकला श्रेष्ठ,
चन्द्रकला श्रेष्ठ। कहाँदेखि आउनु भएको?
विराट चोक 12बाट आएको।
स्वर्गीय ससुरा महेन्द्र श्रेष्ठ, बुवा छत्रबहादुर कार्की, आमा विष्णुमाया कार्की र दाजु तुलाराम कार्की र सम्पूर्ण परिवारको पितृ उद्धारको लागि उहाँले 31,000 अप्ठ्यारोमा परेकालाई दिनुहोला भन्नुभएको छ। धेरै धन्यवाद।
यो चाहिँ मेरो छोराछोरीहरूको होइन, सबैको लागि राम्रो होस् भनेर, यो पनि दुःख पाएकोहरू सबैको लागि।
उहाँले रु 5,050 रुपियाँ छोराछोरीलाई राम्रो होस् भनेर दुःख पाएकालाई दिनुहोला। मृगौला फेल अथवा क्यान्सर पीडित त्यस्तैलाई हुन्छ है दिदी। हजुरको नाम के हो?
मेरो नाम चन्द्रबहादुर राणा मगर, घर चाहिँ सुर्खेत हो, अहिले चाहिँ कोहलपुरमा छ।
घर कहाँ? अनि के भएको हजुरलाई?
मेरो 7-8 वर्षदेखि मृगौला डायलिसिस गरिरहेको छु। यो कोहलपुरमा 10 बिघामा, त्यहाँ अहिले त्यहीँ डायलिसिस भइरहेको छ।
अनि को को हुनुहुन्छ घर?
मेरो बुवा चाहिँ सानैमा बित्नु भएको हो, अनि मम्मी चाहिँ अर्को ठाउँमा बिहे गर्नुभयो होइन। त्यसपछि चाहिँ अब बहिनी र म हो, बहिनीको पनि बिहे भइसक्यो। अहिले चाहिँ म एक्लै नै छु भनौँ।
तपाईँको बिहा भएको छैन?
छैन।
एक्लै हुनुहुन्छ?
एक्लै भन्दा नि ठुलबाबाहरूसँग बसेको हो म, ठुलबाबा ठुलमम्मीहरूसँग। अहिले चाहिँ म एक्लै नै छु भनौँ।
चन्द्रबहादुर राणा मगरको सानैमा बुवा बित्नुभएछ, आमाले छोडेर अन्तै जानुभएछ र एकजना बहिनीसँग उहाँ बस्नुहुन्थ्यो। कति भयो नाम लेखाएको तपाईँले?
लगभग 4 वर्ष भयो कि जस्तो लागेको छ।
आज बोलाएको यहाँबाट हेर्नुहोस् त, 4 वर्ष त नाम लेखाएको नामै ल्याउँदा आउँछ, कति छन् कति छन्।
हजुर,
सुर्खेत कहाँ हो?
सुर्खेत लेक बेसी।
अनि फोन नम्बर कति हो तपाईँको?
मेरो फोन नम्बर चाहिँ 98 10 24 41 12।
अनि मृगौला प्रत्यारोपण कहिले गर्ने?
मेरो अहिले प्रोसेस भइरहेछ, त्यही बुझ्नको लागि चाहिँ आएको।
कसले दिन्छ?
बहिनी नै हो।
ए बहिनीले दिने?
हजुर, बहिनीसँग कुरा भइरहेछ, भइसकेछ।
बहिनीको बिहा भयो कि नै? तपाईँ बहिनीको नाम के हो?
टिका राणा,
टिका राणालाई हृदयदेखि सम्मान छ, आफ्नो दाइलाई जोगाउनको लागि आफ्नो मृगौला दिँदै हुनुहुन्छ। यस्ता बहिनी भनेको भगवान्कै पालाका जस्ता लाग्यो मलाई, त्यसकारण टिका राणा बहिनीलाई म हृदयदेखि सम्मान दिन्छु। दाजुलाई बचाउने तपाईँको यो जीवनदान यो धरतीमा सबैभन्दा महान छ र रु 25,000 25औँ लाख आओस् सबैबाट भन्दै तपाईँको फोन नम्बर भन्नुहोस् त।
98 10 24 41 12।
98 010 24 41 12मा चन्द्रबहादुर राणा मगरलाई सहयोग गरिदिन हार्दिक अनुरोध गर्दछौँ। रु 25,000 अहिले हामी इन्द्रेणी फाउन्डेसनबाट उहाँलाई स्वास्थ्य लाभको कामना गर्दै नारायण दाजुको हातबाट हस्त। हेमराज पाण्डे छोरा अर्घाखाँची छत्रदेव गाउँपालिका वार्ड नम्बर 5 टुनीचौरबाट बुवा गोपाल पाण्डे तथा आमा देवकी पाण्डेले स्वर्गीय हजुरबुवा टिकाराम पाण्डे र हजुरआमा वसुन्धरा पाण्डेको स्मृतिमा इन्द्रेणीमा आउने विभिन्न प्रकृतिका अशक्त बिरामी रोगीलाई दिनुहोला भनेर रु 15,000 पठाउनु भएको छ। चन्द्रकला श्रेष्ठ मोरङ विराट चोकबाट स्वर्गीय सासु ससुराको नाममा 31,000 अघि दुखी पीडितलाई दिनुभएको छ। उहाँका स्वर्गीय सबै बुवा ससुरा लगायत सम्पूर्ण परिवारलाई हामी हृदयदेखि सम्झना गर्दछौँ। बुवा हजुरको नाम के हो?
मेरो पूर्ण गोपाल श्रेष्ठ, मेरो कुसुन्ती ललित।
घर कहाँ नि? आमा हजुरको नाम के हो?
शकुन्तला श्रेष्ठ।
कुसुन्ती कहाँनिर हो घर?
यातायातनिर।
कस्तो लाग्यो?
ठिकै छ, एकदम राम्रो लाग्यो, रमाइलो लाग्यो। म त कति हेर्थेँ पहिलेदेखि।
ए हेर्नुहुन्थ्यो?
सही हेर्नु
तपाईँहरूको पुर्ख्यौली घर त्यहीँ हो के अरे?
पुर्खौली घर त मेरो साँखु, अहिले त्यहाँ बसेको 35 वर्ष भयो।
कति फरक भयो उहिले र अहिले?
अहिले त धेरै फरक भयो नि।
अनि इन्द्रेणीमा आउँदा के भन्न मन लाग्छ, कस्तो लाग्यो त भन्नुहोस् त?
अहिले त अब यो धेरै नै राम्रो छ है। तपाईँले गर्नुभएको काम सबै सहयोग गरेकोमा मलाई साह्रै मुटुले खुसी लाग्यो है। त्यस भएर मलाई पनि सहयोग गर्नु मन लागेर मैले यो जम्मा गरेर राखेको।
पूर्णगोपाल श्रेष्ठ तथा श्रीमती शकुन्तला श्रेष्ठ ललितपुर कुसुन्तीबाट इन्द्रेणी व्यवस्थापनलाई 2500, दुखी गरिबलाई 15,000, पशुपति गौशालाका गाईलाई 2500, पशुपतिका बाँदरलाई केरा 1000। गरौँ कालिका स्याङ्जामा हामी
त्यहाँमा हजुरको कार्यक्रम हेरेको थिएँ, अनि त्यहाँको गाईलाई खानलाई
त्यहाँको गौशालाको गाई पनि हेर्नुभयो।
हेरेँ।
गरौँ कालिका गौशालालाई 5000। पितृको नाम के हो? बुवा आमा
पितृको नाम मेरो रामभक्त श्रेष्ठ अनि विष्णुमाया, बाजे भन्नु सिद्धिलाल, अनि जुजुमान सिंह, अनि त्यति हो।
लगायत सम्पूर्ण साखुका उहाँका पितृ कुल सबै सबैलाई सम्झिँदै है, सबै 26,000। बुवा हजुरको नाम के हो?
दिल्ली प्रसाद कोइराला।
दिल्ली प्रसाद कोइराला। अनि घर नि बुवा?
पहिला त दोलखा जिल्ला हो, फस्को पौटी।
दोलखा कहाँ? आमा हजुरको नाम के हो?
हजुर। चेतमाया कोइराला।
चेतमाया कोइराला। कति वर्ष के हुनुभयो?
म 6 सालकी।
76 वर्ष।
म 87 वर्ष।
अहिले कप्पनमा बस्नुहुन्छ।
नन्दकेशर प्रेमनिधि बाउ, टिका कुमारी सुवर्ण कुमार आमा, माइला बुवा चन्द्रकान्त महामाया आमा महामाया, ज्येष्ठ पिता तुलसी प्रसाद, सत्यभामा रेवत प्रेम कुमारी जेठ बाबुको, बाजे हजुरबाको बिलभद्र देवमाया, जेमदग्नी शिवमाया, दाजु अमन्ती प्रसाद सरस्वती, दिल्लीनाथ मानकुमारी, छोरी लक्ष्मी, फुपू भवनाथ रणकुमारी, लक्ष्मी खडानन्द सावित्री शिवमाया, ससुरालीपट्टि जम्मै ससुरा तारानाथ भवानी प्रसाद घिमिरे, भक्तमाया घिमिरे, आमा भीमकुमारी घिमिरे,
घिमिरे, विष्णुमाया घिमिरे,
घिमिरे, अब हजुर
सानो बुवा चालानन्द,
बालनन्द घिमिरे, छोरो टङ्कप्रसाद, अब
कुलप्रसाद घिमिरे,
सुवघार घिमिरे, अब कुलप्रसाद घिमिरे, चन्द्रकला घिमिरे, बालचन्द्र घिमिरे, बहिनी कुमारी पोखरेल, नन्दमाया पोखरेल, रामप्रसाद दाहाल, हजुरबा राम।
सबै पितृको सम्झनामा 12,000 दुखी पीडितलाई, 2,000 गौशालाका गाईलाई, 1,000 इन्द्रेणीलाई, रु 15,000। आमा नाम के हो हजुरको?
मेरो नाउँ नारद माया।
घर कहाँ नि?
ओखलढुङ्गा।
हजुर छोरी हो?
हजुर।
कुन छोरी?
म जेठ छोरी।
1,000 इन्द्रेणीलाई, 6,000 दुखी गरिबलाई भन्नुभएको छ, रु 7,000। हजुरको नाम के हो आमा?
पार्वती अमगाई।
पार्वती अमगाई। घर कहाँ नि आमा?
च्याङ्ली हो।
च्याङ्ली गोर्खा हो।
मैले त आमाको इच्छा पुरा गर्नलाई आमालाई यहाँ लिएर आइदिएको हो। मेरो भन्नु केही नै छैन। पितृहरूको नाम लगायत अनि गौशालाको गौमाताहरूलाई पनि सम्झिनु भएको छ आमाले।
सबै माइतका पितृ घरका पितृका तर्फबाट
बुवाको नाम पदमबहादुर पौडेल, आमाको नाम खैसार पौडेल, अनि घरतिरको चाहिँ ससुराको नाम कमलकान्त अमगाई, सासूको लीलामाया।
1,000 इन्द्रेणीलाई, 2,000 गौशालाका गाईलाई, दुखी गरिबलाई 6,000। धन्यवाद। आमा हजुरको नाम के हो?
सीतादेवी नेउपाने हो, झापा हो।
घर कहाँ नि?
काठमाडौँ डुल्न आइरहेको थिएँ, पितृका नाउँमा यसो दान गरेर जाउँ भन्ने सम्झेर 6000 लिएर आएँ। 3000 इन्द्रेणीलाई, 3000 दुखी गरिब किडनी फेल हुने।
हस्। हजुरको शुभ नाम?
मेरो सरस्वती गुरागाई, इटहरी।
घर नि? इटहरी हो। 5,000 छ, 2,000 इन्द्रेणीलाई, 3,000 पितृको नाममा दुखी पीडितलाई।
मेरो आमा भागीरथा पौडेलको नाममा मैले 1100 रुपियाँ दिएको छु।
इन्द्रेणीलाई महिमा पौडेलले 1100। को बसिया थियो भन्नुहोस् त?
एउटा सुनार थियो, एउटा तामाङ थियो, मरे।
हेर्नुहोस् त, उहाँले मेरा घरमा दुईटा मान्छे बस्दा मरे पहिला, एकजना सुनार एकजना तामाङ, तिनको आत्माको चिरशान्तिको कामना गर्दै गौशालाका गाईलाई दिनुहोला भनेर 510 दिनुभएको छ सीतादेवी नेउपाने आमाले है। आफ्ना घरमा भाडामा बस्ने मान्छे मरे उनको नाममा भन्नुभएको छ। नाम के आमा?
देवमाया मठ।
देवी माया महत। घर कहाँ आमा?
घर मेरो पटन।
उजिता विनिता अम्बिका आमाका छोरी बुहारी नातिनी पनि आउनु भएको छ। जयबहादुर महत स्वर्गीय श्रीमान, चन्द्रबहादुर महत, टिकामाया महत, मानबहादुर महत, गङ्गामाया विष्ट, पूर्णबहादुर विष्ट, सबै पितृहरूको स्वर्गमा बास होस् भन्दै गौमाता गाईलाई पशुपतिकालाई 1000, कृष्ण कणेलजीलाई 1000 र दुखी पीडितलाई 3000 भनेर जम्मारू 5000 ल्याउनु भएको छ। दिदी नमस्कार, तपाईँ नाम के हो?
उमा तिमल सिन्हा।
घर कहाँ हो नि?
मेरो धनगढी।
दुखी गरिबको लागि रु 1100। मन्जु थापाले इन्द्रेणी टिमलाई 10,000 दिनुभएको छ, उहाँलाई पनि जोरदार ताली हङकङको मञ्जु थापाले।